गर्भावस्थामा कति पटक अल्ट्रासाउन्ड वा भिडियो एक्सरे गर्नुपर्छ र के यो सुरक्षित छ? आज म तपाईहरुलाई गर्भावस्थामा कति पटक अल्ट्रासाउन्ड गर्नुपर्छ र किन गर्नुपर्छ भनेर स्पष्ट रूपमा बुझाउन गइरहेको छु। त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र फलो गरेर लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। सबैभन्दा पहिले म आश्वस्त पार्न चाहन्छु कि गर्भावस्थामा अल्ट्रासाउन्ड पूर्ण रूपमा सुरक्षित हुन्छ। यसले एक्सरे वा सिटी स्क्यान जस्तो हानिकारक विकिरण प्रयोग गर्दैन। यसले ध्वनि तरङ्ग, साउन्ड वेभ प्रयोग गर्छ, जसले आमा र बच्चा दुवैलाई कुनै हानि गर्दैन। साधारणतया गर्भावस्थामा कम्तीमा 4-5 पटक अल्ट्रासाउन्ड गर्नुपर्छ। पहिलो पटक 6 देखि 8 हप्तामा, यसलाई डेटिङ स्क्यान पनि भनिन्छ। यसको उद्देश्य गर्भ रहेको पुष्टि गर्नु, बच्चाको मुटुको धड्कन जाँच्नु, गर्भको सही उमेर पत्ता लगाउनु, एक्सपेक्टेड डेट अफ डेलिभरी निर्धारण गर्नु। अनियमित महिनावारी हुने महिलाहरूको लागि यो स्क्यान विशेष रूपमा महत्त्वपूर्ण हुन्छ। दोस्रो पटक 11 देखि 13 हप्तामा, यसलाई नुकल ट्रान्सलुसेन्सी स्क्यान पनि भनिन्छ। यस स्क्यानले बच्चामा हुने केही जेनेटिक समस्या जस्तै डाउन सिन्ड्रोम, अन्य क्रोमोजोमल एबनर्मलिटिज पत्ता लगाउन गरिन्छ। यसमा बच्चाको घाँटी पछाडिको भागको मोटाइ, नाकको हड्डी लगायतका सूचकहरू मापन गरिन्छ। समयमै जोखिम पत्ता लाग्दा आवश्यक सल्लाह र योजना बनाउन सजिलो हुन्छ। तेस्रो पटक 18 देखि 20 हप्तामा, यसलाई एनोमाली स्क्यान वा targeted imaging for fetal anomalies TIFFA scan पनि भनिन्छ। यो स्क्यान अत्यन्त महत्त्वपूर्ण हुन्छ किनकि बच्चाको मस्तिष्क, मुटु, कलेजो, मृगौला, हातखुट्टा र मेरुदण्ड सबै अङ्गहरूको विस्तृत जाँच गरिन्छ र यी अङ्गहरू अङ्गभङ्ग छ छैन हेरिन्छ। साथै प्लासेन्टा वा आमाको गर्भनालको अवस्था समेत मूल्याङ्कन गरिन्छ। चौथो पटक 22 देखि 24 हप्तामा, यस स्क्यानलाई फिटल इकोकार्डियोग्राफी पनि भनिन्छ। यस स्क्यानमा बच्चाको मुटुको विशेष जाँच गरिन्छ। यसमा मुटुको बनावट, रगतको प्रवाह र कार्यप्रणाली जाँच गरिन्छ। यदि परिवारमा मुटु रोगको इतिहास छ, आमालाई मधुमेह छ वा अघिल्लो स्क्यानमा शङ्का देखिएको छ भने यो स्क्यान अझ महत्त्वपूर्ण हुन्छ। पाँचौँ पटक 28 हप्तापछि तेस्रो त्रैमासिकमा गरिने यो स्क्यानले बच्चाको तौल र वृद्धि, पानीको मात्रा, एम्नियोटिक फ्लुइड, प्लासेन्टाबाट बच्चासम्म जाने रगतको प्रवाह जाँच गरिन्छ। विशेष गरी उच्च रक्तचाप, मधुमेह वा बच्चाको वृद्धि कम भएको अवस्थामा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। उच्च जोखिम गर्भावस्था, यदि आमालाई गर्भकालीन मधुमेह, उच्च रक्तचाप, थाइरोइड समस्या, बच्चाको वृद्धि कम हुनु जस्ता समस्या छन् भने 2 देखि 4 हप्तामा एकपटक स्क्यान गर्नुपर्ने हुन सक्छ। यसले बच्चाको अवस्था नजिकबाट निगरानी गर्न र सही समयमा सुरक्षित डेलिभरीको निर्णय लिन सहयोग गर्छ। अन्तमा सामान्य अवस्थामा औसतमा 4 देखि 5 पटक अल्ट्रासाउन्ड गरिन्छ। तर याद राख्नुहोस्, हरेक गर्भावस्था फरक हुन्छ। स्क्यानको सङ्ख्या तपाईँको स्वास्थ्य र बच्चाको अवस्थामाथि निर्भर गर्दछ। आजलाई स्वास्थ्य सन्देश यति नै। फेरि अर्को स्वास्थ्य सन्देशको बसाइमा भेटौँला। धन्यवाद।